यस्तो भयो, आफू सुरक्षित रहेर काम गर्ने भन्ने राम्रो भयो। तरुल खन्दै हुनुहुन्छ जस्तो देखिन्छ। ओ
अब यतापट्टि छ अलि ठुलो।
ओ ओ ओ
यहीँबाट यो जस्तो
यो तल कस्तो छ गुरु? यता यहाँनिर। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Gulmi. लामो समय पछाडि आज म फेरि युट्युबमा भिडियोहरू राख्दैछु। आज लामो समयको ग्याप पछाडि म सिस्ने भिरको यो बाटो चाहिँ कति कठिन भएको छ, के छ र यो बाटो कस्तो छ होइन, र धेरै साथीहरूले फेसबुकमा हेरेर अलिकति लामो भिडियो चाहियो भन्नुभएको थियो, त्यसैले पनि म युट्युबमा यो लामो भिडियो तयार गर्दैछु। र यतातिर बाटो, यो नयाँ बाटो माथितिरपट्टि कटिङको लागि डोजर यतापट्टि गएको छ भने यो तल्लो बाटो, यो पुरानो बाटो चाहिँ यो हो होइन। यहाँ एकदमै साँघुरो बाटो छ र अत्यधिक गाडी हिँड्ने बाटो भएकोले चाहिँ यो बाटो फराकिलो हुँदैछ। र अब चाहिँ यता माथिबाट काट्दै गएर परपट्टि पुगिसकेको छ जेसिबी। साँझसम्मको भिडियो देखाउने प्रयास गर्नेछु होइन। र यसरी यहाँको भूगोल अलिकति यस्तो छ, यो चरहरू देख्नु चाहिँ यो ढुङ्गाहरू यसरी बसेको छ, अलिकति बलियो छैन। यो चाहिँ पहिले पहिरो गएर चाहिँ अड्डिएको भूभाग रहेछ। र यता तलतिर साँघुरो बाटो हुँदाखेरि पनि माथिबाट यो पहिरो चाहिँ बेला बेलामा बर्खामा झरिरहन्थ्यो। र अहिले काम चाहिँ सुरु भएको रहेछ। अब चाहिँ एकछिनपछि हुन्छ होला, गुरु आउनु भएको छैन जस्तो लाग्यो। अनि म चाहिँ गुरुभन्दा पहिले आएछु आज, आउँदै हुनुहुन्छ होला। र यतातिर सिस्ने भन्छ, सिस्ने खोला। यो तलपट्टि ताल जस्तो देखियो, हल्का माटोले गर्दा पानी चाहिँ हल्का रोकिएको छ। यो यताबाट चढेर चाहिँ यो बाटो यहाँ डोजरले जेसिबीले काटिरहेको छ। र अब अलिकति पर गइसकेको छ, परपट्टि अलिकति अप्ठ्यारो छ। यहाँनिर तल बग्दै गरेको यो बडीघाट खोला, यो चाहिँ रुद्र गङ्गा पनि भन्छ यतातिर। यो बाटो बागलुङ जोड्ने बाटो हो, रिडी, रुद्रवेणी अनि खरबाङ सडक अन्तर्गत पर्ने यो बाटो अहिले चाहिँ फराकिलो हुँदैछ। वर्षौँ 30-35 वर्ष चाहिँ यही साँघुरो बाटोमा धेरै गाडीहरू चाहिँ यही बाटो गुडे। र यतातिर बाँदर छ कि जस्तो लाग्यो यसो हेर्दाखेरि। ए होइन रहेछ, ए माथिबाट झार्दै त्यो रिक्स भएको जग्गाहरू चाहिँ यसरी माथिबाट गैँटीले हानेर झार्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि चाहिँ आइसक्नु भएको रहेछ गुरुहरू, तयारी हुँदैछ माथिपट्टि। र बाटो यसरी माथिबाट खसाल्दै हुनुहुन्छ। अलिकति रिक्स भएको ठाउँमा चाहिँ डोजरले हान्दाखेरि रिक्स हुने भएकोले चाहिँ यसरी माथिबाट यसरी खसाल्दै हुनुहुन्छ। र यो भाग चाहिँ पुरै जाने हो होइन, अलिकति खन्दाखेरि चाहिँ आफैतिर आउने जस्तो भाग थियो, त्यसलाई चाहिँ झार्दै हुनुहुन्छ। ओहो के छ हजुर?
ए बेला फेरि त यहाँ यस्तो पो भएको
त्यही त हेर्नु, यो आफूतिरै आउला जस्तो छ होइन, त्यही भएर
त्यही भएर खनेर गराउन थालियो कि
त फेरि खन्दाखेरि पनि ख्याल गर्नुहोस् है। ओहो
तपाईँलाई आउनु सम्झिरहेको थिएँ, बोलाउनु पर्छ भनेर आउँछ।
हो है गुरु, हाम्रो गुरु नै होइन र?
गुरु
ए मेरी बा गुरु,
धेरै तल आउनु, हर्तेसँग सिधा हर्ते हाने हुन्, हान्नु हो नि झापेर हर्तेसँग सिधै
जोगेर हान्नु है।
आएको त्यसै सिधा ठ्याक्क हान्दै हान्नु, अलि तल हान्नु हर्तेसै
हाम्रो गुरुले यता तलबाट डोजरले हान्दाखेरि अलिकति
अझ हर्तेसँग ठ्याक्कै तल, हर्ते ढुङ्गाको तल
रिक्स भएको भागलाई चाहिँ गलले झार्दै हुनुहुन्छ माथिबाट गुरु।
त्यस्तै हर्ते ठ्याक्कै त्यसै है। अब
हाम्रो प्युठानको गुरु हुनुहुन्छ इन्द्र, गुरु उहाँले चाहिँ अहिले माथिबाट गलले यसरी झार्दै हुनुहुन्छ। आफूले तलबाट यसो खन्दाखेरि चाहिँ रिक्स भएको भाग चाहिँ यसरी झार्दै हुनुहुन्छ।
रसी अब लागेको त झर्दैन होइन, अलि तलसम्म झर्छ, ढुङ्गा सिमट हान्ने उताको पनि ठक्क झरिसक्यो, दुइटा अन्त सजिलो हुन्थ्यो त्यसरी।
अहिले चाहिँ म यतापट्टि आएको छु। यहाँनिर गलले झार्दै हुनुहुन्छ। यतातिरको भाग चाहिँ रसीले बाँधेर चाहिँ यसरी गलले झार्दै हुनुहुन्छ तलको भाग चाहिँ। ए हजुर, बाटो त खतरै तरिकाले बन्दैछ है। हाम्रो गुरु
यस्तो धुलोमा आउनुभयो त भने के
होइन ठिक छ, यहाँ गुरुले बिचरा यति दुःख पाउनु भएको केही छैन। यता माथि ए ठुलै रुखमा बाँध्नु रहेछ।
मान्छेले यो के रे
गाह्रो छ, गाह्रो छ।
मोटर चलाउनु गएको हो कि के गर्नु गएको भन्दै मान्छे।
अघि होइन
होइन कि ठिक
यस्तो भयो, आफू सुरक्षित रहेर काम गर्ने भन्ने राम्रो भयो। तरुल खन्दै हुनुहुन्छ जस्तो देखिन्छ। झर्छ फेरि हामी भएकोतिर त नजाला के अरे हो।
जान्ने त पक्किरहेछ।
यस्तो लुलो थियो नि ब्रेकरले लाग्यो है, झर्थ्यो यो
हाम्रो गुरुले एकदम मेहनत गर्नुभएको छ यो आफू सुरक्षितको लागि। यो खासमा तलबाट डोजर हान्दाखेरि चाहिँ नआओस् आफूमाथि भनेर उहाँले गुड आइडिया लगाउँदै हुनुहुन्छ। यतातिर तल तपाईँ खोलो देख्दै हुनुहुन्छ, एउटा ढुङ्गा झऱ्यो।
यो खोला ढुङ्गा रहेछ कि बोल्नु
ए हजुर, ओ
त्यही माथि टेकेर अरू उताको ढुङ्गा खर्च।
ल एउटा त झऱ्यो नि, जम्मै क्याबिनमा लगाइराख्ने रहेछ कि त्यहाँबाट गएको है। बास
ओ
अब यतापट्टि छ अलि ठुलो।
माथि झुन्डेका ढुङ्गाहरू चाहिँ झार्दै हुनुहुन्छ।
आउने लाग्नु
ख्याल गर्नु है,
ल आयो आयो।
यस्तो अचम्म लाग्दो कि यो खोलामा पाइने ढुङ्गा चाहिँ यहाँ माथि भेटे।
यो त त्यही ढुङ्गा, यो ढुङ्गाले पनि यही ढुङ्गाबाट तपाईँको चिरेर ठ्याक्क छिनोले तपाईँ पहिला बनाउने यो यही हो कि घर छाउनुलाई लागि।
योले चिरेर हो
पहिला त यहाँ तपाईँको हरि हरि जब यो बेलुका लान लाग्छ नि, यही ढुङ्गा यो पुरै घर छाउने ढुङ्गा यो छिनोले हानेर यस्तो राम्रो निक्लन्छ।
हो त, उयो पाखामा यस्तो छ नि बसेको। हजुर ए हो है,
अहिले यत्रो छुटो पैसालाई नयाँलाई 500 पर्छ।
झऱ्यो झऱ्यो हुन्छ है। यो खस्लाको ढिक चाहिँ
हजुर त्यही ढुङ्गो।
यता हाम्रो गोमदाईले चाहिँ ल है भन्दै हुनुहुन्छ। माथि त्यो झुन्डेका ढुङ्गाहरू चाहिँ देखाइदिँदै हुनुहुन्छ।
त्यहाँ त तपाईँ टेकेसीमा त त्यहाँ कोप्री छ, अब त्यहाँ त्यता साबुन राखेसीबाट हान्नुहोस् त। अब झऱ्यो झऱ्यो ल।
ओ ल हेर्नु त, यसरी अड्डिएको रहेछ है।
ल हेर्नु, यसरी अड्डेको रहेछ। गुरुले माथिबाट झार्नुभयो रिक्स भएको जग्गा चाहिँ माथिबाट आउला जस्तो कि,
पछि कोब्रेर झर्छ।
माथिबाट झर्ला जस्तो। फेरि झऱ्यो। ओ, यो बाटो चाहिँ रिडी रुद्रवेणी अनि खरबाङ सडक अन्तर्गत पर्ने बाटो हो। यसमा चाहिँ धेरै गाडीहरू गुड्ने गर्छन्। यो चाहिँ बागलुङ जोडिएको छ, त्यो हुँदाखेरि चाहिँ र एकदमै साँगुरो छ यहाँ तलपट्टि, एउटा बाइकलाई पनि साइड पुग्दैन, त्यही भएर चाहिँ यो बाटो कटिङ भएको छ र यो चाहिँ खुल्ला हुँदैछ। अब चाहिँ लगभग अब 2 महिना हुन आँट्यो, अझै 1 महिनाको काम लगातार यहाँ 24 घन्टा यो बाटो बन्द भएर चाहिँ काम भइरहेको छ। अरू गाडीहरू चाहिँ यता उपल्लो बाटो माथिबाट चोरकाटीबाट माथि गएर पर सोता भन्ने ठाउँमा जोडिन्छ। ल हामी चाहिँ सिस्लेको भिरमा बाटो कस्तो भइरहेछ हेर्न आइरहेछौँ। त पछाडि हुनुहुन्छ थुप्रैजना हुनुहुन्छ। यता गुरुले नास्ता खाने टाइम भयो। ए हजुर हो र, हेत्तेरी अब यस्तै मेरो
कत्रो पहिरो गयो यहाँ, राणा झरेर ढिलो आउनु तपाईँ। हामी आइदिए आइदिए हुँदो भन्यो।
छुटिरहेछ कि अब के गर्ने। नास्ता खाने टाइम भयो हजुरहरूको।
हजुर
गुरुजी के छ हजुर?
5 मिनट ढिलो गर्नु के यहाँको डाँडा झऱ्यो नि, हेर्नु त त्यो पारीको
हो है, ए त्यो ठिक झऱ्यो।
त्यो जम्मै झऱ्यो।
हजुर
यो ढुङ्गा फुटालेर हामी त धेरै बेर उता पर डाँडा परि गएर खन्ने।
ढुङ्गा उता परसम्म लैयो बाटो।
त्यस्तो उक्रिएर त म चाहिँ हिँडा ल्याएको अघि पहिले
ए त्यहाँनिर त्यही त मेसिन त त्यहाँबाट उता गयो नि त है।
उता गएर कति बेर खनेर हामी आएको नि त।
ए
हजुर, त्यहाँ पछि आएर त भक्क सब झऱ्यो।
स्वाट्टै झऱ्यो है, धन्न यता आउनु भएको रहेछ।
गयो गयो गयो।
यस्तो हुन्छ कि हेर्नु अब के गर्ने,
यता हाल्यो। ल हिँड्यो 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 हिँड्यो।
सुक्खा पहिरो गएछ यहाँबाट। ठुलो खसेछ। अँ कि गुरु है आज
स्टेप बनाउँदै झर्ने भनेको निस्कँदै निस्किनु आफू छिर्ने बाटो अनि सिधा भयो।
चाइनामा गर्छ है।
त्यस्तो गरिदिएको भए
उतापट्टि खोलिसक्नु भएको गुरु बाटो होइन, अलिकति खोल्नु भएको छ। खोलेर त्यहाँ मजाले वरपर घुमेर यता आइसकेपछि बल्ल झऱ्यो त्यो है।
झुक्काइन भन्ने है।
अँ हेर्नु त धन्न झुक्काइन्छ।
डोजर यहीँ राखेर त्यसले
त्यो डाँडो त सही
अँ खसाल्नुपर्छ
उ गर्नुपर्छ क्या।
धराप हुन्छ होइन।
हजुर
डोजरलाई उता नलगेर यतिबाट हान्दै हान्दै झर्नुपर्छ क्या, किनभने त्यहाँ चर्कियो नि।
यतिबाट हानेर खसाल्ने।
कौन हो त्यो?
अँ फल्तुरी।
त्यो त त्यसै हो, आफूले यहाँ ग्रेड बाटो नबनाइकन पहिलो ठाउँ नभइकन त हान्ने कुरो हुन्छ।
ए यहाँबाट हेर्दा यस्तो डेन्जर देखिन्छ। यता तलतिर यो पुलको यतापट्टि यहाँनिर खोलो छेकिए पछाडि ताल जस्तै बनिसकेको छ। गुरुले त्यहाँनिर अघि डोजर यता आइसकेपछि चाहिँ पहिरो गएछ। गुरुले यसो हेर्दै हुनुहुन्छ, अनुमान लाउँदै हुनुहुन्छ अब यसलाई चाहिँ कसरी गर्ने भनेर। उतातिर बाटो खोलिसक्नु भएको, अघि डोजर त्यहाँनिर बाट यता आइसकेपछि यो चाहिँ भत्केछ। अब फेरि डोजर यसो चलाएर हेर्दै हुनुहुन्छ है।
खैरेनी पनि त बन्नु हुँदैछ अरे कि त्यहाँ बाटो बन्द रहेछ आजबाट। त्यही त आजबाट बिच राखिदिनु कि एक महिना बन्दैछ अरे त्यहाँ पुल बन्दैछ त। खैरेनी कि खैरेनी बाटो बन्दैछ। माथि हँसा घुमेर आउँछ।
पल्टाएछ सडक,
सडक पल्टेछ कहाँ?
सडक पल्टेछ त्यो खैरेनीदेखि माथि।
खैरेनीबाट माथि। त्यही भएर त्यहाँ बाटो बन्द भयो, भोलिबाट उताबाट चल्ने भन्ने।
यसरी झर्छ होइन,
अहिले फेरि त्यहाँ
पुरै चर्केर हेर्नु त, एकदम अप्ठ्यारो बाटो छ, धराप जस्तै। यहाँ खन्दा खन्दै पारिबाट आफै झरेको छ। अहिले चाहिँ यहाँ गुरुहरू यसो हेर्दै हुनुहुन्छ, भूभाग कताबाट हान्ने होइन भन्नुहुन्छ। त्यो पारिपट्टिको चाहिँ पुरै फुटेर यस्तो भएको छ। यो झर्छ अब एकैछिनमा झर्छ यो। यो यता कुनातिरै दबाउनु पर्छ, नभए त गाह्रो छ होइन। माथि फेरि यस्तो रहेछ कि माथि पहिले अलिकति बढी हानेको है,
यसलाई थालीमा राखेर ल्याउनु पर्यो।
होइन? हो त्यस्तो ल्याएको है। यसो के छन् कुरा सुनेर आउँछु म। यो तल कस्तो छ गुरु? यता यहाँनिर यो पनि जाला जस्तो है।
यो सबै जान्छ।
यो बाटो मुनि पनि यस्तै भयो होइन? यहीँनिर होइन र बाटो त?
यही हो कि तपाईँको यही टाढो
हो, त्यो मुनि हो त्यो।
त्यो दाउरो छ नि,
अँ
सबै झरेको, फत्ते गयो।
सबै झरेछ।
अनि त्यहाँ पुरै वाल थियो, त्यो गएको।
ए अहिले त पुरै तलैसम्म बराबरै भएछ कि। कहाँबाट निस्किन्छ बाटो?
बाटो।
अँ यता यति भित्र दबेको छ,
यहीँ अप्ठ्यारो हुने।
हेर्नु न, यो पनि जाला जस्तो छ कि।
त्यही त।
यो चाहिँ गुल्मीको सिस्ने भिर, यो रिडी रुद्रमणि वामी टक्सार खरबाङ सडक अन्तर्गत पर्ने यो निकै पुरानो बाटो तलपट्टि छ। यो बाटो फराकिलो बनाउनको लागि चाहिँ काम भइरहेको छ। अलिकति यहीँ माथिबाटै काट्न पर्ने देखिएर चाहिँ डिजाइन यस्तो रहेछ, माथिबाटै काट्न पर्ने। अनि माथिबाटै काट्दै हुनुहुन्छ यताबाट यसरी निस्किएर। र अहिले चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ अलिकति रिस्क बढी छ। यो ढिक आफै झरेको छ, अघि ठुलो पहिरो गयो र त्यो ढिकमा बसेर उता पनि काटिसकेको, यता फर्किसकेर आएपछि आफै पहिरो गयो त्यहाँनिर। र अहिले चाहिँ गुरुहरू हेर्दै हुनुहुन्छ कसरी हान्ने भनेर हेर्दै हुनुहुन्छ। एकदमै रिस्क छ यो बाटो, एकदमै डेन्जर छ, सबैको चासोको विषय बनेको छ यो बाटो। हामीले चाहिँ बाटो बन्दैछ भन्छौँ सहज रूपमा, तर बाटो बनाउन एकदमै गाह्रो रहेछ। म यहाँ नजिकै भएकोले चाहिँ यसो समय समयमा आइरहेको छु, यहाँको गतिविधिहरू तपाईँहरूलाई पनि म देखाइरहेको छु। म अब चाहिँ ऊ पारिपट्टि जान्छु, त्यहाँबाट यसो यहाँको सिनहरू थोरै ल्याउने छु। म पारि